एभ्रिबडी, आज हामी सुकुटे जानु लाग्यो। अब चाहिँ म घरबाट निक्लिनु लाग्यो। त्यहाँ मी कुरिराख्नु भएको छ अनि केटाहरू चाहिँ तल टोलमै छ, अनि त्यही गएर भेट्ने हो सबैलाई है त। म निक्लिनु लाग्यो गाइज। मेरो बाइक चाहिँ यहाँ छ, अब बाइक निकाल्नु पर्ने हुन्छ। एक स्टार्ट गरेर राखिदिउँ। अब म मिलाई लिन जान्छु अनि त्यसपछि चाहिँ तल टोलो। खै रे के को घर आइपुग्यो। कहाँ छ त मास्के? बाहिर बसिराख्नु भने थिएँ, आयो मास्के। हजुर तेल के भयो ब्यागको? कहाँको कताको?
के बोकेको पहेँलो?
त्यो टी सर्ट हो, खुल्लै छ। ए लगाइदिनु त। ल। तपाईँको मम्मी हेरिराख्नु भएको छ त। ब्याग एकदम ठुलो भएको छ क्या मास्के मेरो।
के
ए छन् त केही पनि छैन, त्यो रेनकोट नै यत्रो मोटो छ। अहिले हामी टोल आइपुग्यौँ। केटाहरू यहीँ रिदमकोमा बसिरहेको छ अरे, कुदिरहेको हेरिरहेको रहेछ जाठा। के छ बाबा हालखबर? गाजर लगाएर आइदिए। यौ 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 यौ
दुईटा मेची त पुरै बसेर आयो।
के छ आशिष?
के
के छ नम? के छ दिदी?
के त मेरो के नयाँ देखिन्छ?
जुत्ता हो।
अनि के यो त मैले पहिले पुरानो हो नि मेरो।
के भन्छ?
ल
आशिष खोइ त?
यो अगाडिको पसलमा गएको।
ए हो, के जुस पो खाएर बिहान बिहानै? हो?
बिहान अहिले मलाई 12 बजी।
म त 11 बजी निक्ल्यो होइन, 12 बजिसक्यो माछा।
मियो नि ढिलो गर्नु।
मऱ्यो तपाईँ ढिलो गर्ने।
मैले कल गरेर चाहिँ मलाई कहाँ हो, म कोठामै छिरेँ। खै मैले कलै गरेर आएन अरे माछा।
मलाई म त
अँ।
जम जम।
हिजोको साइड इफेक्ट देखाइरहेको छ यसलाई, यसलाई खोकिरहेको छ क्या।
इज्जत दिनु हजार रुपियाँ सुन्नलाई।
पेट्रोल हालियो अनि अब चाहिँ निक्लेको हामी सुकेधारामा पेट्रोल हाल्यो होइन सबले। अनि एकैछिन पशुपति जानु छ, त्यहाँ ज्याकीको लागि धुप बालिदिनु पर्ने छ। बाटो हिँडेको बेलामा एक मिनटको काम त हो होइन, सर गएर धुप बालेर हिँडिदिइहाल्ने हो। चेकिङ छ भन्नु, गाडीहरू मात्रै चेकिङ रहेछ त। अशेष अशेष बी केयरफुल। त्यही भएर बिलबुकहरू ल्याउनुपर्छ क्या, जो पायो त्यहीलाई दिनु हुँदैन यत्तिकै। पशुपतिले सबैको रक्षा गरून्। पशुपति आइपुग्यो होइन, गौशाला आइपुग्यो। आज चाहिँ पानी पर्न लागिरहेको छ क्या, पानी कस्तो नराम्रो भयो क्या। अघिसम्म खतरा घाम लागिरहेको थियो, फेरि अहिले पानी पर्ला जस्तो भइदियो। रेनकोट त लिएको छ तर पानी पऱ्यो भने अलिक झ्याउ नै लाग्छ क्या अहिले, यो जो हिँड्दाखेरि झन् होइन अलिक ओभरै लाग्छ। अनि केटाहरू पनि देखिएन त, यत्रो मान्छे गइसक्यो गाउँ, त्यही पनि कस्तो जाम छ काठमाडौँमा, डेन्जर मान्छे छ नि यार। गरौँ त कस्तो हुन्छ होला है, गह्रौँ हुन्छ होला नि त्यो, कस्तो गह्रौँ भएर बोके जस्तै बोकिरहेको छ क्या त्यो अहिले। अब एकैछिन यहाँनिर छिर्नुपर्ने हुन्छ अनि त्यसपछि निक्लेपछि भिडियो आउँछ है त गाइज।
पशुपतिबाट पनि निक्ल्यो। अनि पानी पर्न लागेर चाहिँ सबैभन्दा तनाव पानीको मात्र भइदियो क्या, अरू त चिल थियो, चिलमा जाने भनेको। अब हिजो पनि पानी परेन, अस्ति पनि घाम लाग्यो, हिजो पनि बबाल घाम लाग्यो, आजै यस्तो हुनुपर्ने किन हो भगवान्? पानी पऱ्यो कि केटाहरूलाई भेटिदिनुपर्छ, रेनकोट राजेशले बोकेको छ नि त। नौको जिउमा त कत्रो सानो देख्ने क्या त्यो ब्याग, ल जाऊ जाऊ रे, कत्रो ठुलो सानो देखेँ क्या। जाम छ यस्तो हुन पानी छिटाइसक्यो एकदमै। पहिला पहिला चाहिँ यो बाटोमा कुदाउनु परै मजा आउँथ्यो क्या, गाडी पनि हुँदैन थियो है, धेरै जस्तो गाडी नै नदेख्ने क्या त्यतिखेर चाहिँ होइन। अनि कुदाउँदाखेरि पनि स्पिड होइन। अनि अहिले चाहिँ ग्रिनै रहेछ धन्न। अनि धेरै स्पिड, अहिले त स्पिड त्यो नाप्ने राखेको रहेछ क्या है। अनि स्पिड कुदायो भने त चिट काट्दो रहेछ भने तिनीहरूले त, त्यो हेर्दो रहेछ, दुर्पिन हेर्दो रहेछ, दुर्पिन पुरै। मास्के झन् यता पानी पऱ्यो नि त, झन् यता पो पानी पऱ्यो नि त। यो गाडीले खतरा कुदाइरहेछ कि। हो, अनि ल्याम ल्याम खतरा छिडाइरहेछ त, रोक्नु पर्यो।
झन्डै है त्यसलाई ट्राफिक ड्युटी हेरेर बस्छ।
ओइ गोल्टे रेनकोट निकाल।
निकाल्न यहाँबाट त्यहाँ रहेछ नि
अशेष त यार लास्टै बिस्तारै कुदाइरहेछ भने। कहाँ छ कहाँ उता
यस्तो ब्याग
हाम्रो रेनकोट पाइयो।
यहीँनिर हो क्या, एउटा चाहिँ मलाई फात्त भएको दिन्छ, अर्कोलाई चाहिँ साइड लगाइदिन्छ क्या मान्छे।
किन मुख चाहिँ नछाड्न मलाई,
को हाल्दैछ?
तेरो मम्मीलाई सुनाइदिन्छु यो आन्टी यो लाइन चाहिँ सुन्नु है भनेर।
ए अहिले अर्को हो ग्रिप हाल्न।
जडीबुटी आइपुग्यो गाइज होइन। ल के हो जाम छ क्या, पानी छिटाउन पनि थाल्यो अलिअलि। कुदाउनु पर्ने हुन्छ गाइज, कुदाउनु पर्ने हुन्छ। यो बाटोमा चाहिँ अलिक कुदाउनै पर्ने हुन्छ। यत्रो जाम छ यार, पहिला त यो बाटोमा जामै हुँदैन थियो अनायत। हामी यो भक्तपुरको सल्लाह घरि आइपुग्यो होइन। आशिषहरू चाहिँ धेरै नै पछाडि नै छ। अनि यहाँ अगाडि आशिष र राजेश अनि म हो होइन। ल रोक्यो समात्यो जाँठोलाई, लास्टै टाढा छ। डियोको यो कलर चाहिँ धेरै दामी लाग्छ होला मलाई डियोको। दामी मजा आउँछ क्या भक्तपुरको यो बाटोमा कुदाउन चाहिँ होइन। अझ अहिले त धेरै नै गाडी भयो नि त, पहिला त झन् बबाल मजा लाग्थ्यो। सर जानुको मजा नै छुट्टै आउँछ। अनि अब यस्तो चोकतिर चाहिँ अलिकति स्लो गर्नुपर्ने हुन्छ, किनभने यहाँनिर त्यस्तै छ।
रोड क्रस गर्ने मान्छेहरू ज्यादा आउँछ। भर्खरै हामीले क्या होइन, यस्तो यस्तो गाडीमा सिट सिट हालेर रिल्याक्समा बसेर गइरहेको देख्दिनँ क्या, दामी क्या। हामी साँगातिर आइपुग्न लाग्यो होइन, साँगा आएपछि त्यो त खानै पर्ने हुन्छ। खै के गरे हो, झन्डै झन्डै क्या। ल हेर्नु न, ल यसको कुदाएको पारा। अनि यस्तोहरू मर्दैन त नि होइन मास्के? ठोक्न लगाइसकेको थियो सा। झोल रङ्गिला, यो चाहिँ कुन हो दिदी?
यो यति घन्टा मलाई यो
रङ्गिला कागती, कागती नै होला, मिक्स। के हो यो क्यान्डी झोल रे?
यो चाख्नु हल्का मलाई यो
इम्ली स्पेसल। मास्के चाख्नु न, चाख्नु न।
राइसले
अँ नर्मल चाख्छ। कस्तो छ नम?
राम्रो भइहाल्यो। पिरो चाहिँ छैन, हल्का।
पिरो ठिक छ।
हल्का हल्का।
त्यो यो एउटा कागती चाहिँ हालिदिनु होइन। अनि यो त स्पेसल।
हामी के गर्ने हो?
हँ
यो चाहिँ लगौँ न झोल।
झोल त यहाँ स्पेसल झोलै छ नि।
तपाईँले हो।
स्पेसल त त्यो हो नि।
मैले उता पनि चुरोट किनेको छु, डिस्काउन्ट हुन्छ।
हजुर
एक पाउरा,
कति हुन्छ यो पाउ भने?
धेरै हुन्छ पाउडर मलाई।
एक पाउरा, एक पाउरा।
अँ
चिप्सहरू पनि लानुपर्छ।
दिदी ऊ चाहिँ हालिदिनु न, अलि धेरै हाल्नु।
एक पाउ
भर्खर आयो होला भिडियोमा पनि।
देखिरहेको छु तिमीलाई ढोका। दिदी यो कागती पनि थोरै हालिदिनु न।
25-50को आउँछ होला।
खट्टु नि पाउँदो रहेछ त्यहाँ त। है,
के के मन पर्ने खट्टु अनि खट्टु लाएर एक पाउनु हालिदिनु भयो क्या।
सानो प्याकेट भएको त लानु
एक पाउनु भने
हुन्छ हुन्छ।
यो होइन,
यहाँ छ खट्टु।
यो खट्टु हो र होइन?
हो
त्यसलाई सानो पारिदिनु, योभन्दा सानो हो क्या।
कलरै अर्को छ यो होइन? यो खट्टु हो त होइन है? हो,
हो
पहिला खाने त्यस्तै छ नि।
कलरै अर्को छ त।
राम्रोसँग दिनुभयो है त। पुस्तकारी खट्टु, पुस्तकारी खट्टु अनि तितौरा किनेर आएको है हामी यहाँबाट साँगाबाट झर्दैछौँ। घाम लाग्यो खतरा, अघि पानी परिरहेको थियो, ज्याकेटमा दाग लाग्यो यार। ल फेरि पानी परिदिरह, ल घाम पानी भइदिएर यार, के हो ल घाम लाग्यो भनेर भनेको मात्र थियो, पानी पनि छिट्टाइदिएर। ल बनेपा आयो गाइस होइन, जाम धेरै छ, जाम ओभरै छ होइन, दामी छ नि होइन बनेपा पनि। पिङ बनाउँदै रहेछ होइन, पिङ हाम्रो टोलमा पनि बनाउँदैछ दाइहरूले पिङ टक्क। तर वर्षमा एकचोटि भुइँ चाहिँ छोड्नुपर्छ भन्छ होइन, एकचोटि छोडिन्छ होला, खेलिन्छ होला पिङ चाहिँ। खासै चाहिँ खेल्न अलिक डरै लाग्छ नि त पिङ खेल्न नि। अनि केटाहरू चाहिँ पछाडि छ, धुलीखेल आइपुग्नु लाग्यो हामी चाहिँ है, रमाइलो भइरहेछ तर धुलीखेल आइपुग्यो। अब त्यो छुट्टिने बाटोमा हामी कुर्छौँ एकछिन। केटाहरू धेरै टाढा त होइन, तर अलिअलि मात्र पछाडि छ। यो अहिले दसैँमा गाउँ जाने धेरै भयो नि त, अनि त्यो सानो बाटोमा धेरै नै जाम क्या। केटाहरूलाई कुर्ने होइन, कुर्ने हिट पनि छ नि त फोन बाइक। राइसहरू चाहिँ आइपुग्यो, आशिष र राइस चाहिँ आयो।
अशेषहरू खोइ कहाँ छ अशेषहरू?
आउँदै होला।
तिमीहरू सँगसँगै थिएन हो?
पछाडि
रमजम
बल्ल आइपुग्यो यार अशेष भने।
जा त।
ल जा जा अरे, ल जाउँ जाउँ जाउँ, हामी पनि जाउँ। बाटो बिग्रेको छ भन्थ्यो, तर बाटो त दामी छ त फेरि। के हो कुरो के हो? ओइ हामी तलको बाटो जानुपर्ने रहेछ, यताको बाटो आएछ यो गाडीहरू रोक्ने ठाउँमा। धुलो, डेन्जर धुलो। अस्ति नै आशिषको यता उस हरायो भनेर, फोन हरायो भनेर यहाँ खोज्न आएको यार। साँगा पुगिसकेको मान्छे फर्केर यहाँ आएको क्या। अरू बिग्रिएको रहेछ है केटा। यस्तो यार हाइवेमा मलाई बाटो त बनाउनु नि यार सरकार, के हो यो? भुँडी फुलाएर मात्र हुन्छ साले, बनाउनु पर्दैन तिमीहरूलाई बाटो? ल्याम ल्याम पाल्छ यार, यत्रो ठुलो उसमा यार राम्रो बनाउनु नि। यता तलतिर चाहिँ बाटो पनि राम्रो रहेछ होइन, बाटो पनि मजाको पिच भएको रहेछ। माथितिर त खत्तम के। अहिले चाहिँ हामी यो नाम थाहा नभएको ठाउँमा आइपुग्यो होइन, कुन ठाउँ हो नै थाहा छैन। केटाहरूलाई कुरेको खोइ तिनीहरू आउँदै आएन अझै पनि, अनि हिँड्दै के फेरि होइन, हिँड्दै अनि यसरी ओभरट्याक गरेर आउँछ क्या केटाहरू, मलाई थाहा छ नि। अशेषहरू त दोलाल घाटै पुगिसक्यो जस्तो छ अशेष र नम त। पाँचखाल आइपुग्यो हामी है अहिले, यो पाँचखाल आइपुग्यो, पाँचखाल बजार हो क्या अरे होइन। यो बाटोहरू आउन चाहिँ पहिला पनि आएको हो, तर थाहा चाहिँ छैन क्या नामहरू, अनि त्यही भएर अहिले चाहिँ पाँचखाल आइपुगेछ। यहाँ मोचप छ, रोटेपिङ सिङ होइन, अनि रोटेपिङ सोटेपिङ खेल्नु पऱ्यो भने यहाँ आयो हुन्छ है। अशेषहरूलाई भेटियो ट्याक्क, मैले नमललाई धेरै चिनेँ कि। फोटो खिच्ने ठाउँ हो क्या, मान्छेहरू यहाँ पोज दिदी फोटो खिच्छ होइन, ऊ खिचिरहेको छ नि, हो यसरी फोटो खिच्ने ठाउँ है। अशेषले चाहिँ रोकेन होइन, नभए अशेषको पनि फोटो खिचिदिनु पऱ्यो भनेर सोचिरहेको थिएँ। माछके भेट्यो नि त, जाऊ भन्छ जाऊ भन्छ त यार उता। दोलाल घाटमा बस्नुपर्छ क्या होइन। के भयो माछके, यो समात्नुहुन्छ एकचोटि? यार टाउको लास्ट गरौँ क्या म, फेरि झऱ्यो भने फुट्छ कि कहाँ फुट्यो?
झर्दैन होला, ऊ अनै छ त।
माछा खाइरहेको कस्तो छ यस माछा?
यो खाएँ, यो अलिक तितो थियो, अब यो खाँदैछु।
50 थिएन 50।
सही हो। दोलाल घाटबाट निक्ल्यौँ है हामी अब। माछा पनि खायो त, भर्खर आयो हाम्रो केटाहरू। अब जानुपर्छ। दामी छ यो। यतापट्टि हेऱ्यो भने हाम्रो यो लेफ्टमा चाहिँ इन्द्रावती छ होइन, अनि यो इन्द्रावती हो नि त लेफ्टको, अनि राइटपट्टि चाहिँ भोटेकोसी बगेर आउँछ क्या। अनि दुइटा ऊ त्यो तल त्यो दोलाल घाटको त्यो पुलभन्दा तलपट्टि भेट्छ क्या होइन। अनि कत्रो देख्छ। हामी एकचोटि त्यहाँ पौडी खेलेको थियो क्या, बिचतिर त गएन, बगाएर लगिदिइहाल्छ कहाँ, त्यस्तो प्रो प्लेयर पनि होइन नि त, ए प्रो स्विमिङ खेल्ने पनि होइन होइन। अनि त्यो मुखमा अहिले पुस्तकारी खाइरहेको छौँ हामी होइन, पुस्तकारी र के अरे खट्टु दुइटै छ मेरो मुखमा, मजा आउँछ। अर्को साइडपट्टि थियो नि, लेफ्ट साइडपट्टि इन्द्रावती बगिरहेको थियो नि त, अब यसको तल चाहिँ भोटेकोसी बगिरहेको छ क्या, यसको तलपट्टि चाहिँ। अनि दुइटा भेट्छ क्या, अनि दामी दामी छ भोटेकोसी। अनि भोटेकोसीको माछा खाएको छु होइन, दामी मिठो हुँदो रहेछ, लोकल माछा हो, बडै मिठो हुँदो रहेछ क्या। खोला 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 ए है जाऊ जाऊ, खतरा दामी देख्यो क्या होइन मी, टक्क क्या। नेपाल हो नि त, नेपाल भएपछि जहाँ पनि दामी देख्छ क्या होइन गाइज। पानी पऱ्यो होइन गाइज, त्यही भएर एकैछिन ओत लागेको। अनि ठ्याक्क सुकुटी पनि आइसक्यो आउन चाहिँ, अब एकैछिनको मात्र बाटो हो। अनि नमले चिल्लो तालु देखाइरहेछ, सुकुटे देखिसक्यो होइन। ए खतरा कुदा छ त यार, के हो।
भित्र छिरेको चाहिँ फोटो खिच्न पाइएन होइन, हामीले अब पार्किङ गरेर राखिसकेका छौँ। केटाहरू है रेडी है सबजना।
We are at Sukute Beach.
District पुलिसको गाडी रहेछ
पुलिसहरू चाहिँ आउनु पाउँदैन क्या
होइन,
प्रोटेक्सनको लागि हो नि त मलाई।
यहाँ हो होइन,
एपिएफ पनि रहेछ त मलाई। डबल प्रोटेक्सन।
दामी ठाउँ देखिरहेको छ दसैँको बेलामा। आउँदैछौँ हामी। welcome है।
यहाँ खानु मिल्छ ल, नडर।
यो काठमाडौँ होइन नि त।
बच्चाहरू ल्याउने भए चाहिँ चर्च त यहाँ बच्चाहरू खेलाउने ठाउँ पनि रहेछ है। बच्चाहरूको स्विमिङ पुल, गौतम बुद्ध स्ट्याच्यु पनि छ यहाँ। राजेन्द्र ठिक्क हुन्छ यहाँ।
यहाँ खेल्ने हो।
चेन्जिङ रुम चाहिँ यता रहेछ। ठुलैको लागि हो क्या मादर चोतमा तल। तर गहिरो हो यार। गहिरो छ यस्तो सानो भन्नु त म
अँ, टाढाबाट हेर्दा चाहिँ
यो हाम्रो लागि हो।
यताबाट चाहिँ
होइन, यताबाट उताबाट के भन्नु मलाई
दामी हेर्दाखेरि त पऱ्यो नि त।
होइन, यो हेर्दाखेरि त्यस्तै देख्छ नि होइन, उहाँको छ, वहाँनिर फेरि यस्तै देख्छ।
कहाँ हो? यहाँ पनि पुल बनाएको छ अहिले मासु हो, उतापट्टि पुल छैन नि त्यहाँनिर होइन।
उता।
स्विमिङ खेल्थ्यौँ
यहाँ खेल्नु है।
यो त त्यो तले नचोक्नु त्यो
हामीले अब स्न्याक्स चाहिँ यहाँ हान्छौँ। यहाँ छ स्विमिङ पुल।
माथि पस्नु निकालेको
सुकुटे बिच आइपुग्यो है हामी चाहिँ। यहाँ टिकट काट्दैछ केटाहरू। उहाँको सर्भिस चित्तपुरको
सर्भिस चाहिँ सर हुँदैन, पुरै सेल्फ सर्भिस हो यहाँ।
दिवस दाइ आएको भए क्यारम बोर्ड हान्ने रहेछ नि त।
हान्दैन त अहिले।
आइज ल।
Guys, we are playing carrom.
अब क्यारम बोर्ड
हाम्रो होइन यति हान्ने हो।
करेम हान्छौँ होइन हामी। त कालो होइन, म सेतो ल, त कालै छस् नि त मान्छे पनि।
यत्रो गाह्रो मैले।
ल हेर, यो मैले फसाइरहेको छु अहिले।
We should play like this guys है।
डिस्प्ले त गयो नि त।
केही हुँदैन,
कहाँ हो केटाहरू?
थाहा नै छैन केटाहरूलाई कहाँ हान्छु मैले, कहाँ हान्छु भनेर।
पिङ हानिरहेको रहेछ एउटाले,
पिङ खेल्थ्यौँ न, भलिबल पनि रहेछ त। मजा
पिङ डेन्जर हानिरहेको छ है। ल
राफ्टिङ गर्नु, राफ्टिङको त 1500 अरे यार।
टिम समात
दसैँ आयो है केटा।
एकचोटि ब्याक
यो चाहिँ हाम्रो भलिबल खेल्ने।
यसरी यहाँ राख।
अहिले चाहिँ हामी टेन्टमा मात्र जान्छौँ, अनि भोलि बिहान गर्छौँ। अझै आऊ नस्के आउनु। हाम्रो कुन हो त्यो हो? हाम्रो टेन्ट चाहिँ यो हो है गाइज। कस्तो हाम्रो यो टेन्ट हो, हाम्रो यो रुम 6 जनाको लागि।
कुपनमा देखाएको छैन
कुपन, स्न्याक्स कुपन कहाँ छ?
स्न्याक्सको चाहिँ यहाँ छ
स्न्याक्सको यस्तो हुन्छ अरे कुपन होइन।
है,
यो ग्रिन कलरको चाहिँ
ग्रिनमा।
अहिले स्न्याक्स मात्र देखा।
स्न्याक्स।
सबै छ।
ए ब्यागमा राख्न त सेफमा, मैले
डिनरको यहाँ चाहिँ
स्न्याक्स त अब खाने हो नि त।
यो राख, यो
हरायो भने
यहाँ राख्ने,
त डिनर,
हराएपछि त कहाँ खान पाउँछ त?
यसमा राख्ने, म राख्ने।
अनि स्न्याक्सको त यहाँ बोक्नु
यो डिनर।
डिनर
अर्को देखाइदे
लन्च,
सिधा, अलि राम्रोसँग देखा न।
लन्च है गाइस। यो चाहिँ रातो
यो चाहिँ लन्च। अनि अर्को के छ अर्को?
बिहानको ब्रेकफास्ट यो चाहिँ
यो चाहिँ बिहानको ब्रेकफास्ट। हामी सबजना है।
बेलुका अब सबै त्यो
त्यही हो। अब बाहिर हेर्नु हो भने यस्तो देख्नुहुन्छ होइन।
भोटेकोसी। यो चाहिँ गाइस भर्खरै तल टेन्ट हाल्यो है, यहाँ चाहिँ पहिला टेन्ट थिएन है।
भोटेकोसी चाहिँ यहाँ चाहिँ पहिला टेन्ट थिएन, अब यो स्विमिङको लागि रेडी, अहिले भर्खर हालेको हो। चाहिँ अहिले सुकुटेमा छौँ होइन। अनि यो चाहिँ राति राति भइरहेछ नि त होइन।
ल्याएपछि त सबै गीत मन पर्दो रहेछ।
अनि त्यही भएर अलिकति यो ड्रिङ्क्स गरिरहेछौँ यहाँनिर। स्विमिङ पुल त्यो अगाडि, यता पनि स्विमिङ पुल, अनि मिस्टर राजेश पछाडि बोट, अनि त्यहाँनिर चाहिँ क्यारियन बोट। ओभर रमाइलो भइरहेछ होइन।
अहिले नयाँ छ नि त, बानेश्वरको पुलै नयाँ छ अहिले, बानेश्वरको पुल नयाँ।
राजेश तेरो ट्यालेन्ट देखाइदे, देखाइँदैन राजेश, ट्यालेन्ट देखाइँदैन यार एकचोटि फेरि।
भयो पर आएन
अघि यो जस्तो क्या हेर्न मन थियो क्या।
ल नबजाइदिएर क्या जिस्काइदिए मात्र।
मैले त आउँदैन, म त यहाँ म त फोटो खिच्न लाग्यो गाइस।
अब यसको ट्यालेन्ट
राम्रो है
यो चाहिँ चारो नजिकै हो।
पारा हो क्या।
के महेन्सी होइन र भन्ने छ नि।
सम्झनाको सेली बोकेर भाग्य भए भेटौँला बिदामा अर्को साल, नभए सम्झना कुसुमेरुमा, कुसुमेरुमा, कुसुमेरुमा। खायो पिउन त गावाको, के माया गर्थ्यौ तिमीले साइली म जस्तो जावाको, के माया गर्थ्यौ तिमीले साइली म जस्तो जावाको।
अफ छ त्यो।
सम्झना रहला आजको साँझ रमाइलो भेटघाट, मनको कुरा नलुकाइ भन दुई वचन हाम्रो छ। सम्झना रहला आजको साँझ रमाइलो भेटघाट, बस्तिर बस्यो मनमा हाम्रो नभुल्ने जीवनमा।
हराउला।